खरसाङको वर्धमान रोड स्थित टाँसी छोइलिङ गुम्बाका मुख्य लामा कुसो लाक्पालाको गत 25 अगस्तको दिन 91 वर्षको उमेरमा देहान्त भएको थियो भने उनको पार्थिव शरीरलाई भोलि अर्थात् 30 अगस्तको दिन बिहानी 8 बजेर 30 मिनटमा घुम स्थित सामदिन छोइलिङ गुम्बाबाट निकालिने भएको छ। यस समय तिनको पार्थिव शरीर घुम गुम्बामा अन्तिम दर्शनको निम्ति राखिएको छ। ज्ञात रहोस्, उहाँले खरसाङको वर्धमान रोड स्थित टाँसी छोइलिङ गुम्बाको देखरेखमा धेरै वर्षदेखि सर्वस्व समर्पित गरी बस्नु भएको थियो।
नमस्ते है। यहाँ गुम्बाको तर्फबाट भन्दाखेरि अब उहाँ कुशला बाल्यकालमा नै यस गुम्बामा आउनुभएको है। र उहाँलाई हामीले सानो उमेरदेखि नै आँखा खोल्दादेखिको यो यहाँ गाउँमा खेल्दादेखि नै देख्दै आएको है। र उहाँ एकदमै अब एउटा यो गुम्बालाई अब यो खालको परिचय दिँदा पनि भयो। यो जतिको पुरानो गुम्बाहरू खरसाङमा छैन पनि है। यो यहाँ खरसाङभरिमा सबभन्दा पुरानो गुम्बा हो। र उहाँ कुशलाले झन्डै तपाईँको 65-67 वर्ष आफ्नो जीवनकालको मेन समय नै 17 वर्षको उमेरमा आएर उहाँले यहाँ 65 वर्ष जस्तो यहाँनिर आफ्नो समय बिताएर यो गुम्बालाई एउटा यो स्तरसम्म पुगाउनु उहाँको एउटा ठुलो ठुलो हामीलाई एउटा गोरेटोको बाटो देखाउनु भएको छ है। र उहाँको आकस्मिक निधन अस्ति आइतबारको दिन है, उता घुम गुम्बामा निधन भयो। तर उहाँलाई डाक्टरी मेडिकली भन्दाखेरि उहाँलाई आइतबार 11 बजी नै उहाँको आत्मा गएको मेडिकली उयो भए तापनि उहाँको अब मेडिटेसनमा अब उहाँले धेरै नै पाठ पूजामा निर्भर गर्नु गरेकोले र उहाँहरू अब ठुल्ठुलो लामाहरू त्यहाँबाट अब मर्दाखेरि चिनिन्छ भनिन्छ है। र उहाँ अब मरे पनि उहाँको अब शरीर तातोको तातो भएकोले अब त्यो मेडिटेसनले उहाँको बडीको साथ नछोडेकोले गर्दाखेरि चाहिँ उहाँलाई आज बुधबारसम्म पनि उहाँको राम्रोसँगले अझै पनि है, आज बिहिबारको दिन आज यहाँ हामी बोल्दैछौँ है। र आज हिजो बेलुका साँझ पखदेखि चाहिँ अलिकति बडी चिसो भएको जस्तो अनुभव भयो है। र मोटामोटी तपाईँको 4 दिन जस्तो चाहिँ उहाँ मेडिटेसन पोस्चरमा नै त्यसरी है उहाँले बिताउनु भयो। र हामीलाई पनि अचम्मै लाग्यो है। स्वयं हामी पनि जानुभएको थिएँ त्यहाँ खदा चढाउनु लागि है। र हामी पनि त्यहाँ गएर आफ्नो आँखाले देख्नु सक्यौँ है। र अब यो एउटा मिरेकल है, यस्तो खालको अब कुशलहरू हामीले धेरै कम मात्रामा मात्रै देख्नु पाउँछ है। उहाँको then के थियो र के थियो भन्दाखेरि चाहिँ अब उहाँ बितेर गए पनि क्या अब है, मान्छेलाई मेडिकली डक्टरहरूले उहाँ बित्यो भन्दाखेरि पनि उहाँकोमा यति डरलाग्दो पावर रहेछ कि उहाँको शरीरबाट त्यो स्पिरिचुअलिटी गेन भएकोले गर्दाखेरि है, उहाँको शरीर 4 दिन 4.5 दिनसम्म है तातोको तातै है, ब्लडहरू सञ्चालन है। त्यहाँनिर हामी गएर खदा सदा लगाएर झन्डै 1-1.5 घन्टा उहाँको डेड बडीको छेउमा बस्यौँ है। र एउटा गन्ध सन्ध भन्ने पनि थिएन है बडीमा है। अन्त हामीलाई पनि हामी पनि अचम्मै पऱ्यौँ है। र यस्तो खालको कुशला अब है हामीले खरसाङवासीले घुमाएको छौँ है। र उहाँको भोलि अन्तिम संस्कार है घुम नामडोली घुम गुम्बाबाट बिहान 8 बजी प्रस्थान गर्नुभएकोले प्रस्थान लाने भएकोले गर्दाखेरि है सबैजनालाई हामी यही भन्न चाहन्छौँ यहाँ खरसाङवासीलाई है, तपाईँहरू जो जो पनि इच्छुक हुनुहुन्छ है, बिहान समयमा नै आएर है तपाईँहरू यस फ्युनरलमा सहभागिता जनाइदिन्छ भन्ने हामी पुरा आशा प्रकट गर्न चाहन्छौँ।